आज भने पहिलोचोटि हाम्रो बहिनी छिटो आएको छ स्कुल, त्यो पनि मैले पुऱ्याउनु आएको है गाडीमा। गाइस, बिहान बिहानै बोरा बोक्ने काम हुँदैछ है। यहाँभित्र बोराभित्र चाहिँ गाडीमा हाल्दै गर्छु है र बाबा भने अघि गइसक्नु भएको छ। गोरी हुन्छ गाइस यो।
जुन तारा सजाई मायाको देशमा मनाउला एउटा घर जति छ जीवन।
गाइस, बिहान बिहानै बोरा बोक्ने काम हुँदैछ है। यहाँभित्र बोराभित्र चाहिँ अदुवा छ, बेच्नु लानु पर्ने है। र म एकछिनमा आउँछु अरे, म चाहिँ तल लगेर गाडीमा हाल्दै गर्छु है र बाबा भने अघि गइसक्नु भएको छ। आज भने यति बेला सुरु भइरहेको छ है त गाइस हाम्रो भ्लग। आज भने पहिलोचोटि हाम्रो बहिनी छिटो आएको छ स्कुल, त्यो पनि मैले पुऱ्याउनु आएको है गाडीमा। हाम्रो फरारी इनोभा भने यो गाइस होइन। मम्मी भने सब्जी किन्दैछ त्यहाँ भने मम्मी र अझ। हामी कहाँ अगाडि बहिनी?
हजुर?
कहाँ गएको हामी?
हामी?
अँ।
म त स्कुल गएको कि, तपाईँहरू चाहिँ अदुवा बेच्न आउनुभएको।
अँ। अदुवा बेची धनी भयो, कति पायो पैसा?
खै।
2000?
अँ।
3000?
अँ, थियो निकै छ।
हँ? अब के गर्नुहुन्छ?
आएको थिएँ कि।
अब के गर्नुहुन्छ हाम्रो?
अब मकै पिस्नुपर्छ गाइस। मैले 10 रुपियाँ लुटेको थिएँ, आमाले 60 रुपियाँ पाएँ कि।
र फिलहाल भने चाहिँ गाइस घरतर्फ लागिँदैछ। हेर्नु, फेरि पनि बोरा बोक्नु परिरहेको छ है, किन भन्दाखेरि पर हाम्रो गाउँको रोड चाहिँ बिग्रिरहेको छ अरे नि त, त्यसै कारण चारो ल्याउनु पाएको छुइनँ मैले भने है, पोल्ट्रीको चारो। अब कुखुरा त पाल्नै पर्यो, गरी खाने बाटो त्यही हो हाम्रो होइन, त्यसै कारण फेरि प्लस आज भने चल्ला आउँदैछ नि त पोल्ट्रीको, त्यसै कारण एक नम्बर चारो लिएर आइरहेको छु। देख्न सक्नुहुन्छ हजुरले यसरी ब्याकग्राउन्डमा है। यस्तो गरम भइरहेको छ है, पसिना पसिना भइरहेको छु, गाह्रो छ नि हौ गाइस होइन। बिहान पनि बोकेरै लानु परेको थियो है, तल गाडी भएकोसम्म, अहिले पनि तलदेखि नै बोकेरै लानु परिरहेको छ घरसम्म है। अब हेरौँ, अब आउँदो दिनमा हाम्रो एरिया एमएलए सरले बनाउनुहुन्छ कि भन्ने आशमा छौँ है। जिन्दगीमा मैले खासै आश कहिल्यै गर्दिनँ कसैलाई होइन, तर पनि अब अहिले चाहिँ अलिकति आश गरिरहेको छु, किन भन्दाखेरि यताउता सुन्दाखेरि हाम्रो पनि रोड बनिन्छ अरे है, हाम्रो हुन्छ कि भन्ने एउटा आश हुन्छ नि त आफूले, आफ्नो गाउँको रोड डेभलप भयो भने सबै कुरा डेभलप हुन्छ नि त होइन, कि कसो है। यदि गाउँमा के कुरा डेभलप हुनु छ भने मेन कुरा हो रोड है। रोड राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ, किन भन्दाखेरि कस्ट कटिङ हुन्छ नि त। जस्तै अहिले हामीलाई लगभग 3 किलोमिटरमा 1000 रुपियाँ जति लाग्छ एक पिकअप सामान ल्याएको भनेपछि भोलि पर्सि त्यसको आधा दाम हुन्छ, 500 हुन्छ नि त भोलि पर्सि पेलाइ भएपछि। त्यो हो क्या, त्यसै कारण त्यो 500 रुपियाँ मान्छेको बाँच्यो नि त होइन। अब त्यही पैसा बाँचेर यताउता अरू काममा लगायो भने त्यसै डेभलप भइगयो नि त होइन, त्यही हो। र मच्छरले टोक्नु थाल्यो, म भने लाग्छु घरतर्फ है। मम्मी र अजा भने अघि गइसक्नु भएको छ। बजारमा मैले खासै भ्लग गर्नु पाएन है, गाडी राख्ने जग्गा थिएन, माथि स्कुलको माथि लगेर राखेको थिएँ एकछिन है, आधी घन्टा जस्तो। खाना खाइएको छैन, 11 बज्न आँटिरहेको छ। अब भने गएर खानासाना खानुपर्छ हो। मैले भने चाहिँ यो पनि बोकिरहेको छु, एक बोरा, दुई बोरा, अन्त अझै छ गाडीमा दुई बोरा छ है त, त्यो पनि भरे बोक्नुपर्छ। गाह्रो छ हौ जिन्दगी दर्पण छाया। माथि देख्नुहुन्छ नि तपाईँले बाँस जस्तो, त्यसको उतापट्टि अझै हिँड्नुपर्छ। घर टाढो भयो, घर टाढो भयो। गभर्मेन्टले पनि हाम्रो गाउँको रोड त साह्रै हेला गरिरहेछ नि हौ। अहिले भने चाहिँ खाने समय भइसकेको छ बिहानको है। र मम्मी र बाबाले भने चाहिँ अघि खाइसक्नु भएको छ। म अलिक ढिलो भइरहेको छु, किन भन्दाखेरि मैले चाहिँ अन्डा बनाउनु थालेँ नि त है। देख्न सक्नुहुन्छ हजुरले अम्लेट, एक थाल भात छ गाइस, आज भने बेसी नै पस्केको छन्। यहाँ भने चाहिँ आलु र चटेलाको सब्जी, त्यहाँदेखि बेलुकाको दाल, त्यहाँदेखि यहाँ छ मोही है, यति नै छ आज भने। यहाँ भने चाहिँ सामानको अनबक्सिङ हुँदैछ है, आज ल्याउनु भएको मम्मीले। मम्मी हामी सबैजना गएको थियौँ बजार है। यहाँ भने चाहिँ मकै, यो चाहिँ कुखुराको लागि, के हो? कुखुराको लागि, कुखुरा र गाईको लागि। त्यहाँदेखि गाइस आज सब्जी किनेको चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ हजुरले। यो पनि निङ्ग्रो किन्नु भएको, इस्कुस हाम्रो होइन फलेको त्यो पनि किन्नु भएको, अलिक अँध्यारो आयो होला। यो बिँ पनि किन्नु भएको है त, एकदम वान अफ the favourite मेरो। के यो खोर्सानी किनेको, अरू अरू कुरा पनि ल्याउनु भएको छ, त्यो चाहिँ देखाउनु पाएन है। टमाटर ल्याउनु भयो, आलुहरू ल्याउनु भयो होला सायद। यहाँ भने चाहिँ छ गाइस सुनको चामल है, एक दिनमा भात खानुपर्छ, यसको कस्तो मिठो हुन्छ। र यहाँ भने चाहिँ मम्मीले के ल्याउनु भएको छ आज बेलुकाको लागि है, निङ्ग्रो किनेर ल्याउनु भएको। र बहिनीले खाँदैन किन? चिया सिया पिउँदैछ हामीले, त्यहाँदेखि जानुपर्छ है घाँस काट्नको लागि। आजको लागि काट्नुपर्छ, भोलिको लागि अलिअलि अलिअलि पुग्ने दुःख सुख काट्नुपर्छ।
अलिअलि त्यहाँदेखि बाउले काटिहाल्छ।
के कस्तो छ बाबा? अहिले भने चाहिँ म छु हाम्रो पोल्ट्रीको फार्ममा है। यतापट्टि देख्न सक्नुहुन्छ हजुरले कुखुराहरू लटरम्मै छ। यता साइडमा पनि गाइस कुखुराहरू नै छ। र यहाँ भने चाहिँ नयाँ चल्ला हाल्नु लागि जग्गा बनाइरहेको छु, देख्न सक्नुहुन्छ हजुरले। यसरी पेपर ओछ्याउनु पर्ने हुन्छ है त। यसरी पेपर ओछ्यायो भने चाहिँ चल्लाहरूले डाइरेक्ट आएर भुस खाँदैन है, त्यसै कारण चाहिँ त्यस्तो गरेको। कस्तो गरम भयो यार। आज चाहिँ एक दिनको लागि बल्ब ल्याइदिनुपर्छ यहाँ र यहाँ। बत्तीको बिल पनि डह्रै आउँछ है दुई तिन दिनको लागि। कतिपयले हाम्रो बहिनीलाई काली काली भने नि त, अब चाहिँ गोरी हुन्छ गाइस, यो साबुनले मुख धुन्छ अरे।
अब डेली मुख धुनु थाल्ने गाइस।
नधुन्थिनस्? नधुन्थेन गाइस यसले।
होइन, मतलब साबुन कहिले आउँदैन नि त अनुहारमा।
हेर्नु न, हाम्रोमा कति बेसी पालेको छौँ हामीले। आमामा। रस्टी, रस्टी, फिगो।
काले सानोहरू, स्काई, मुसी म्याडम, नानीहरू।
र गाइज सो अहिले भने चाहिँ म स्कुलबाट आइसकेको छु। म अघि आएर चिया सिया खाएँ अरे, के के काम गरेँ अरे। र अहिले भने चाहिँ हाम्रो बल्ल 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 गाइस पानी रोकिसकेको छ होइन। पानी घाम लाग्छ, एकछिन एकछिन पानी परेको दरङ पानी पर्छ, फेरि घाम लाग्छ, फेरि दरङ रङ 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 पानी पर्छ हो। जे जे छ खाउला मिठो मसिनो निदाउला तिम्रो काखैमा, कुन फुल रहेछौ कुनै तिमी फुल्याउने मेरो आँखैमा, भए शिरफुल नभई लाउला लाछा डोरी हुनैको, सबको माया बैगुनी छ तिम्रो माया गुनैको, तिम्रो माया गुनैको। जुन तारा सजाही मायाको देशमा, मनाउला एउटा घर जति छ जीवन तिमीमै अर्पण गरिदेऊला जुनीभर, गरिदेऊला जुनीभर। Thank you. र गाइस हजुरलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है। र गाइस भोलि भने चाहिँ वेडनेसडे, कति तारिक भन्दाखेरि 20 तारिकको दिन है। भोलि भने चाहिँ के हो भन्दाखेरि भाषा मान्यता दिवस है। गाइस यहाँ भन्दैछ मेरो बडीगार्ड, मेरो रस्टी होइन, रासु ला ला आइज रासु रासु। यहाँनिर सेती बाख्रा हो, ऊ परको फुस्री बाख्रा हो, ए खैरी बाख्रा हो, यो बडी हो बाबाको, यो प्रेम हो, ए ऊ त्यो डल्ली बाख्रा हो। त्यति नै छ गाइस हाम्रो बाख्रा होइन। म्या म्या दामी दामी बाख्रा छ कि गाइस, पुलुङ पुलुङ पुल्टुस पुल्टुस परेको आएको होइन। म जहाँ जहाँ जान्छु जे जे हेर्छु यसले पनि त्यही त्यही हेरिरहेको छ क्या अघिदेखि। हजुरले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो बाख्राहरू होइन। यहाँ पनि छ खुसबु पनि आउने अरे है, खुसबु खुसबु।
So well guys, look at the scenes, कत्रो खतरनाक वाला पानी परिरहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। चल्ला स्टिल आएको छैन, 6 पनि बजिसकेको छ अहिले भने हो। चल्ला आउनु निकै टाइम लाग्ने रहेछ, आज बिजोग होला जस्तो छ है। कत्रो बजिरहेको छ छाना है, हेर्नु नि पानीको धारा यत्रो बगिरहेछ। अन्त फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाएको छ हजुरलाई। र यहाँ भने छ निङ्ग्रो र आलुको सब्जी, then त्यहाँ छ पनिर है। सबैजना बसेर खान सुरु गरिसकेको छौँ। र स्टिल चल्ला आइपुगेको छैन हो सिलगढीको जामले, मतलब कता मल्लीको क्षेत्रतिर कता ढुङ्गा झरेर बाटो ब्लक भइरहेछ भनिरहेको थियो हाम्रो ब्रोहरूले अघि है।
भोलि बिहान घरमा लैजा चारो खुवा ले भन्।
बिचरा त्यही त बेलुका त अब है।
कति बेला आउँछ राति चाहिँ अन्त?
सो वेल 10 बजिरहेछ है, भर्खर चल्ला आइरहेछ कि है, देख्न सक्नुहुन्छ हजुरले। दुईवटा बल्ब लगाइदिएको छु तर नि जाडो थामेको छैन यिनीहरूलाई, एकदम चिसो भइरहेछ। किन भन्दाखेरि हल्का फुल्का भिज्यो पनि है, मान्छे डल्लै भिज्यो। देख्न सक्नुहुन्छ हजुरले, सबै केस डल्लै भिजिरहेछ, जिउ डल्लै भिजिरहेछ है। ओ यस्तै हुन्छ कोही बेला है, त्यो सिलगढीको बाटोले गर्दा यस्तो भएको खासमा। देख्न सक्नुहुन्छ हजुरले, दुईवटा मात्रै पानी हाल्दै, एउटा यसमा हाल्दै एउटा यसमा हालिदिएको छु है। बेसी पानी हाल्ने सबै पकाउँछ यिनीहरूले। र यसरी भुइँमा साह्रो हालिदिएको छु, अहिले भने चाहिँ खाँदैछ है। हेर्नु नि भिजेर सबै भिजेर हेर्नु कस्तो देखिरहेको छ है। यहाँ कम्ती छ, बेसी छैन है, यहाँ लगभग 200 जस्तो छ यहाँ भने है। बेसी हाल्नु लागि फेरि चारो पुऱ्याउनु साह्रो पर्छ हामीलाई हो। लगभग यो खोरमा कति भयो भन्दा नि 200, 300, 350, 400, लगभग 400 पनि बेसी छ यो खोरमा कुखुरा नै। अब एकछिन यतिकै छोडिदिन्छु, त्यहाँदेखि अहिले एकछिन आएर हेर्छु है। भोलि बिहान छिट्टो उठेर जानुपर्ने छ गान्तोकतर्फ। अब सुत्दा हुँदै 11 बजिहाल्छ होला, हेरौँ के कस्तो हुन्छ। र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग के कस्तो भयो है, त्यस्तो खास त भएन तर पनि हजुरहरूले इन्जोय गर्नुभयो भन्ने आशा गरेको छौँ। र त्यो guys thank you so much for watching our vlog. यसरी माया सपोर्ट दिँदै गर्नुहोस् है, यस्तै यस्तै नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ त गाइस है। भ्लग मन परेमा लाइक कमेन्ट गर्न नभुल्नु होला। त्यो गाइस भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye. उफ चारो खाऊ नानी, अब चारो खाऊ, चारो खाऊ, चारो खाऊ। यसरी बसेर हुन्छ? हेर यहीँ दाजुहरू।